भिमात आउनु लाग्यो गाइज, भिमातको पुल आयो। ल अब भिमातको पुल आयो।
यताबाट हान्नु
सेती गाइज, यही हो सेती नदी, सेती नदी गाइज यही हो है। कतिले देख्नु भएको देख्नु भएन। Welcome to Bhimat आयो गाइज। ल you guys are welcome in Bhimat है। भिमात गाइज यतातिर एउटा फिल्म हल पनि छ है गाइज, एकदम पुरानो गाइज त्यो फिल्म हल। हामी सानै हुँदाखेरि फिल्म हेर्न आइन्थ्यो। भिमात बजार है गाइज, यो भिमात बजार आयो। ल बिस्तारै हिँड होला नि यहाँ त। यो हाम्रो भिमात बजार रमाइलो ठाउँ छ यहाँ पनि। ल एकछिन हामी यहाँ रोकिन्छौँ है गाइज।
के थियो?
हेलो गाइज, भिमात है यो भिमात। अब रिसिङ पाटनतिर लाग्यो है। अब हामी गाउँको बस भनेको यस्तै हो गाइज, मान्छेहरू झोकामा झुन्नी झुन्नी माथि चढेर जाने हो गाइज। गाउँको बस भनेको यति बजे चल्छ यति बजे चल्ने भनेर चल्छ गाडीहरू गाइज। अब रिसिङ पाटनको लागि लाग्यो है। यतातिरबाट चाहिँ माले बगर आयो यो, अहिले माले बगर आयो। रिसिङ पाटन पहिला बाटो पुरै कच्ची बाटो थियो, अहिले चाहिँ पुरै पिच गरेर राम्रो भयो अहिले चाहिँ। अहिले जे होस् बाटो राम्रो भएको, रमाइलो भएको छ गाइज। धुलो उड्यो गाइज, धुलो टडकाएर गाइज। यता पुरै खेती हुन्छ है गाइज, यता पुरै। ए हेर्नु त हाउडेलाई, यता पुरै खेती हुन्छ। अहिले खेत बन्द भयो गाइज। यो बाटो चाहिँ एकदम खाली छ, रमाइलो छ है।
सन्जय दा मिस्त्री भएको रहेछ मामा।
हजुर
सन्जय दा
पुल आयो गाइज। यहाँ पहिला पहिला गाडीको कर लिने मान्छे बस्थ्यो, गाडीको बाटोको कर लिने पहिला पहिला यतातिर, आजकल चाहिँ बस्दैनन्। अन्ट्याङ खोला है गाइज, यो अन्ट्याङ खोला भन्छ यसलाई। अन्ट्याङ खोला आउनु आयो।
हाम्रो फेभरेट खोला।
पहिला म दसैँमा आएको थिएँ गाइज यता। दसैँमा आउँदाखेरि गाइज यहाँ खोला बढेर गाडी तर्न मिलेको छैन, गाडी तर्न नमिलेर चाहिँ हामी हिँडेर आएको थियौँ गाइज यहाँनिर है। ल अहिले चाहिँ कट्छ है गाइज।
अहिले त कटाइन्छ।
ल कट्यो कट्यो, ल कट्यो है खोला चाहिँ। अहिले चाहिँ सुकेको थियो, सुकेको छ। पहिला त ठुलो थियो खोला, पहिला हामी आउँदाखेरि दसैँमा। अहिले चाहिँ सुकेको छ गाइज खोला। ल अन्ट्याङ खोला पनि सकियो गाइज। अब पाटन।
पहिला यता चाहिँ यहाँ बस नउक्लेर गाई धकाल्न पर्थ्यो गाडीलाई। अहिले त बाटो मिलाएछन्, धेरै नै मिलाएछन् अहिले चाहिँ, तर पनि लास्टै धुलो उठ्छ है। हो यतातिर चाहिँ पहिला गाडी धकाल्न पर्थ्यो, अहिले चाहिँ पिच गरेको जे होस् पिच गरेर राम्रो बनाएको अहिले चाहिँ। गाइज अब Patan, you guys are welcome in Patan, reaching Patan guys, reaching Patan, reaching Patan आयो गाइज। तपाईँहरूलाई म पहिला पढेको स्कुल पनि देखाउँछु गाइज। स्कुल देखाउन मिल्दैन, बाटोसम्म देखाउन मिल्छ, देखाइदिन्छु गाइज। बिस्तारै हिँड न बिस्तारै गाइज। त्यो म पहिला पढेको स्कुल गाइज, त्यो अघि देखेको म पहिला पढेको स्कुल गाइज। हामी बुढाकोट उक्ल्यौँ है, अब बुढाकोट उक्ल्यौँ। ओहो तेरि यार। ल गाइज बुढाकोट लाग्यो। अब स्कुल पढ्ने विद्यार्थीहरू हुँदो रहेछन्। हामी पनि पहिला यही बाटो हिँडिन्थ्यो यार, पहिला हामी यही बाटो हिँडिन्थ्यो गाइज।
अब मेरो म हिँडेको बाटो कसले खिचिन्छ त?
अब भान्जा हिँडेको बाटो भान्जालाई खिच्ने मोबाइलमा है। म पहिला यही बाटो हिँड्थेँ गाइज स्कुल हिँड्दाखेरि, उहाँ तलबाट माथि जानु पर्थ्यो, माथिबाट तल गर्नु पर्थ्यो गाइज, बहुत थाकिन्थ्यो। अहिले चाहिँ रमाइलो भएको। अहिले गाउँमा धेरै पैसा आउँदा पनि रमाइलो हुन्छ गाइज। तर आउन दसैँमा आएको थिएँ है। हेर्नु त गाइज पहिरो गएर यस्तो हुन्छ गाइज गाउँको बाटो, सबै पहिरो झरेर। तर अहिले चाहिँ बहुत रमाइलो छ है गाइज गाउँमा। यताबाट उक्लिन्थ्यौँ हामी हिँड्दाखेरि, पहिरो झरेको हेर्नु गाउँको बाटो हो गाइज, यस्तो छ पहिरो झरेर। ऊ यहाँनिर झन् सानो थियो यार पहिला, सानो यत्रिको थियो ऊ यहाँ, अहिले त ठुलै बनाएछ। ल हेर्नु गाइज पहिरो झरेर सबै पहिरो गएको सबै। जे होस् रमाइलो छ गाउँ। ए रोक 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 रोक, कहाँ थियौ?
यहीँ हामी यहीँ गोडामा नि बस्छौँ।
ए ल गाइज,
अँ ठिकै।
ल गाइज म चाहिँ हिँडेर गएँ, भान्जालाई पठाइदिएँ घरतिर। घरतिर भन्नाले नि मेरो भान्जी बिरामी भएर आइरहेछन्, हस्पिटल गएर लिएर आएको रहेछ। दिदीलाई र भान्जीलाई पठाइदियौँ बाइकमा। हामी चाहिँ बाहिरमा भाइ र म चाहिँ बाहिरमा चाहिँ हिँड्दैछौँ गाउँको बाटो है त। यो सेती नदी है, यो
कस्तो मोबाइलले खिचेको?
सेती नदी गाइज, यो हाम्रो गाउँबाट देखिन्छ सेती नदी चाहिँ। अहिले घटेर सानो भएछ पानी नपरेर। यो फाँट हाम्रो गाउँ चाहिँ ओ त्यो माताको हो। यो चाहिँ हाम्रो गाउँ है गाइज, यो हाम्रो गाउँको सालको बुटहरू हो है। पुरै बाटो बनाएर अहिले चाहिँ राम्रो भएको, पहिला चाहिँ पहिरो जान्थ्यो, अहिले चाहिँ रमाइलो भएको गाइज। यो चाहिँ हाम्रो ठाँटी है। यो हामी स्कुल हिँड्दाखेरि थाकियो भने अथवा पानी पऱ्यो भने यहाँ मजाले बसिन्थ्यो। आएछु ल ल भान्जा नि आए, भान्जालाई सामान पुऱ्याइदिनु पऱ्यो। नेपाली राइडर। ल यो तिम्रो सामानहरू हेर्दा।
ए अँ यो दिनु त।
ल बाई बाई। ल ल भान्जा नि गयो। स्लो त कुरै छैन कि, डिक्सनरीमै छैन स्लो भन्ने कुरो। घुम्ती मात्रै गर्छ नि बिस्तारै। हामी चाहिँ पानी पऱ्यो भने चाहिँ मजाले यहाँ बसिन्थ्यो। पहिला त्यस्तो राम्रो थिएन, पहिला चाहिँ अलि अर्कै खाले थियो, माथि बस्न मिल्ने खाले थियो, माथि टक्क बस्न मिल्ने खाले थियो। अहिले चाहिँ अलि अर्कै बनाएको छ गाइस। पहिला चाहिँ यहाँ चाहिँ अर्कै खाले थियो, अहिले चाहिँ यस्तो बनायो बस्न टक्क यहाँ बस्न मिल्ने खाले, मजाले यसो बसेर होइन, बसेर कुरासुरा गर्न मिल्ने खाले बनायो। पहिला चाहिँ यहाँ माटोको थियो, के भन्छ त्यो यस्तो
कुकुन होइन पतले कुकुन बुढी कुकुन बुढी भन्छ त।
होइन, यस्तो भुइँको हामीले कुकुन बुढी कुकुन बुढी भन्दै माटो यस्तो गरेर चलाइन्थ्यो क्या, यस्तो यस्तो गर्दै चलाइन्थ्यो, बहुत रमाइलो हुन्थ्यो। त्यहाँबाट एउटा किरा निस्किन्थ्यो, त्यसलाई नै भन्थ्यो कुकुन बुढी। बहुत रमाइलो थियो यार त्यो हाम्रो। हेलो गाइस, म गाउँ पुग्न लागिसकेँ। गाउँमा भन्दा पहिला यहाँ चाहिँ एउटा धारा छ, हाम्रो गाउँको धारा, सबैले पानी खाने धारा यो। यहाँ चाहिँ बहुत टेस्टी पानी आउँछ, चिसो टेस्टी। ए गाउँ गाउँ हो। अहिले चाहिँ डोजरले बाटो बनाएर अलिक राम्रो भएर चाहिँ, पहिला चाहिँ चिप्लो थियो, अहिले अलिक राम्रो भयो। अहिले गाइस ल गाइस पानी खानु पऱ्यो है त। ल पानी पनि खाइयो, गाउँको पानी टेस्टी छ क्या मेरो गाउँको पानी चाहिँ, रमाइलो छ गाइस। अब यतातिर चाहिँ च्यान भान्जिङ भन्छ है, यतातिर रिसिङ भन्छ, यतातिर च्यान भान्जिङ भन्छ। हामी जान्छ यता तलतिर है, यसरी आएर आइयो। अब यो तलतिर हाम्रो गाउँ, यता हाम्रो गाउँ कटुस चिन्नु भएको भने तपाईँहरूले कटुसमा एउटा तपाईँहरूले एउटा कटुसको दाना देखाइदिन्छु है। यो कटुसको बुट भयो यो गाइस, यो कटुसको दाना गाइस, यो सबै कटुसको दानाहरू है गाइस। यो भित्र गेडा हुन्छ, त्यो गेडा खाने हो, तर बट यहाँ चाहिँ सबै सुँगाहरूले आफ्नै पेट पूजा गरेर राखेको छ गाइस। हामीलाई त केही पनि राख्दै छैन, सबै आफ्नै पेट पूजा गरेर राखेको। पहिला चाहिँ गाइस यो बुटमा हामीले दसैँ तिहारमा पिङ हालिन्थ्यो, पिङ हालेर खेलिन्थ्यो। आजकल चाहिँ यो बुट पनि बुढो भयो, पिङ हाल्ने परम्परा पनि हराउँदै गयो आजकल चाहिँ। सो त्यसैले आजकल पिङ चाहिँ हालिँदैन, पहिला पहिला चाहिँ पिङ हालिन्थ्यो, बट पिङ हाल्ने परम्परा गयो भन्दैमा चाहिँ हामीले हाम्रो संस्कृतिलाई भुल्न चाहिँ हुँदैन। यो चाहिँ गाइस हाम्रो आमा समूहले बनाएको, आमा समूहको बैठक गर्ने ठाउँ, अहिले चाहिँ पुरानो भयो, धेरै पुरानो भयो। अनि यो चाहिँ हाम्रो मन्दिर, हामीले पहिला पहिला कुल पूजा गर्ने मन्दिर, अहिले चाहिँ छोडियो, पुरानो भयो गाइस। यो हाम्रो कुल पूजा गर्ने मन्दिर, यो सालको बुट धेरै बुढो, हाम्रो हजुरबाहरूको पालाको हो गाइस यो बुट चाहिँ, अहिले नातिसम्म छ, हाम्रो नातिसम्म पनि रहोस् भन्ने हाम्रो चाहना छ है गाइस यो बुटलाई चाहिँ। ल गाइस अब हामी यहीँबाट लागिन्छ, मिल्छ होला नि यहाँबाट जानु। ल गाइस चाहिँ त्यो तलको चाहिँ हाम्रो गाउँ है। अब म तपाईँहरूलाई यहीँबाट चाहिँ देखाइदिन्छु अनि स्टप गर्छु है गाइस। यो हाम्रो गाउँ है गाइस। यो गाउँमा चाहिँ सबैजना मिलेर रमाइलो गरेर बस्नुहुन्छ, सबै हाम्रै आफन्त दाजुभाइ मात्रै छौँ यहाँ चाहिँ। यतिमा चाहिँ हाम्रो ठुलोबाबा ठुलोआमाहरू हुनुहुन्छ, फुपू पुसाइँ ठुलोबाबा ठुलोमम्मीहरू हुनुहुन्छ। यहाँबाट चाहिँ हामी झर्ने। तपाईँहरूले फुपाजु भन्नुहुन्छ होला, मैले चाहिँ फुपू पुसाइँ भन्छु है।
ल गाइस, कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिन सक्नुहुन्छ। मलाई यति बेलासम्म कोअपरेट गर्नुभएकोमा thank you. यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you so much, bye.
For watching.